यो 25 गते बेलुकीको पानीले यति धेरै असर गरेको छ। यो ठ्याक्कै घरको माथि पर्दछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ घर छ। घरको माथिबाट यसरी पहिरो गएर यो मैले बारम्बार लगाइरहेको एमपी अर्ग्यानिक फार्मको यति राम्रो फलिरहेको सुन्तलाहरूलाई पनि यसले असर गरेको देखिन्छ। यहाँनिर यसरी चाहिँ यो जरा उखेलिन मात्र बाँकी छ। यसको संरक्षण तत्काल गरिहालेन भने यति ठुलो भएको, यतिको हुनलाई, रुख बिरुवा यतिको हुनलाई, फल दिनलाई मामुली पनि 6-8 वर्ष नभए 10 वर्ष 12 वर्ष लाग्ने गर्दछ। यसरी चाहिँ माथिबाट पहिरो आएर यो परतिर पनि चाहिँ ढुङ्गा खसेको देख्न सकिन्छ। यो माथिबाट रोड छ, यो कुचो अम्लिसो खेती छ यहाँनिर। रोडलाई पनि सुरक्षित हुन्छ भन्ने हिसाबले पनि घाँस पनि हुन्छ भनेर पनि लगाइएको। यो अम्लिसो खेतीमा चाहिँ पुरै यो माथिल्लोपट्टि सडक र बाटो खन्ने बेलामा, यो सडक खन्ने बेलामा जग्गाहरू पनि त्यति मिलिरहेको थिएन। त्यस कारणले ग्रेड नमिलाई घर सिधा नै चाहिँ होचो भाग भयो। यसलाई तत्काल मर्मत सम्भार गर्नुपर्ने देखिन्छ। यो किसिमले एकदमै चाहिँ घरलाई खतरा भएको छ। आमा बुबा निकै चिन्ता प्रकट गरिरहनु भएको छ। हुन पनि दुःखले बनाएको घर हो यो चाहिँ। घरै माथिबाट यसरी पहिरो जाँदाखेरि निकै अप्ठ्यारो अनि निकै नै समस्याग्रस्त देखिएको छ। यस्तो देखिन्छ। अब अम्लिसो एक यो अलैँची पनि यसरी चाहिँ बाहिर ल्यायो। यसरी चाहिँ पुरै यो भाग बगेर यसरी समस्या भइरहेको छ। यहाँनिर कफी खेतीहरू, सुन्तला खेतीहरू केही पनि खाली छैन। यो बाँझो यो खनेको देखेको ठाउँहरू पनि सबै अहिले यो बेमौसमी खेतीहरू सिमी लगायत लगाइएको हो। यो किसिमले चाहिँ अब समस्या भएको कुरा पनि यो किसिमले देखाएँ मैले।